बाबुराम भट्टराईलाई भित्र्याउने, रेशम चौधरीहरूलाई भित्र्याउने यो सङ्केत हो।
यस्तो छ, मैले चाहिँ तपाईहरुको प्रश्नमा एउटै मात्र उत्तर के भन्छु भने मेरो कुरा स्पष्ट छ र अब राष्ट्र स्वतन्त्र पार्टीले वैकल्पिक राजनीति गर्ने होइन, विकल्पको धार छोडेर मूल धारको राजनीतिमा आउने हो। म राज्यले आज खोजिरहेको एउटा राजनैतिक निकास दिनको लागि आजको दिनमा राष्ट्र स्वतन्त्र पार्टी उदार भएर वैकल्पिक शक्तिहरूलाई समेटेर वैकल्पिक शक्तिहरूलाई तपाईहरु अब विकल्पको राजनीति गर्ने होइन, अब मूलधारको राजनीति, मध्यम मार्गी मूलधारको राजनीति गर्ने हो भनेर आह्वान गर्ने हो हैन। अब यसमा कमन एजेन्डाजहरूमा छलफल गर्ने हो हैन। विभिन्न अब कसरी जाने कमन एजेन्डालाई लिएर एउटा भनौँ न एउटा मुख्य राजनैतिक शक्तिको निर्माण कसरी हुन्छ भन्ने कुरा त त्यसपछिको संवादहरूमा हुने नै छ। आजको यो राजनैतिक संवादमा बृहत्तर रूपमा आह्वान गरिएको छ। अब तपाईहरुले देख्नुभयो।
सुशीला कार्कीको नेतृत्व सरकारबाट रवि लामिछानेले छिटै उन्मुक्ति पाउँछन्, बाहिर निस्किन्छन् भन्ने जनताको आशा छ, कि यो सत्य हो?
म के भन्छु भने न्यायालयमा छिरिसकेको प्रक्रिया न्यायालयबाट नै टुङ्गो लाग्नुपर्छ। यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई अलमल गराएर राख्ने होइन, लिम्बो बनाएर अहिले हुन्छ नि एउटा यो त समग्र चितवनवासीमाथि र राज्यका जुन जनताले उहाँको नेतृत्व खोजिरहेका छन् त्यो माथि नै अन्याय हुन्छ। यदि दोषी हुन् भने कारवाही गर्नु पर्यो, होइन निर्दोष हुन्, उहाँमाथि झुटा आरोपहरू नै लगाएको राजनैतिक प्रतिशोध हो भनेर हो भने त यसलाई टुङ्गोमा पुर्याउनु पर्यो नि त, होइन? टुङ्गोमा पुर्याउनु पर्यो। यसमा अदालतमाथि कसैले दबाब या प्रभाव पार्ने होइन, निष्पक्ष रूपले अदालतले काम गर्न पाउनुपर्छ र काम गरोस् भन्ने नै हाम्रो भनाइ हो।
जेनजी आन्दोलनमा तपाईँ फिल्डमा हुनुहुन्थ्यो हो?
थिए।